के हामीले ख्रिष्टमस मनाउन मिल्छ त? किनभने धेरै मानिसहरूले यसो बोलेका छन्।
एउटा क्रिसमस ट्री बनाइन्छ है, खजुरकै हाँगाहरू ल्याउँछ होला, क्रिसमस ट्री किनेर सजाइ सजावट गर्छ। यो सबै कुरो चाहिँ प्यागन रिलिजन हो। अनि 25 डिसेम्बरमै मनाउनु पर्छ भनेर गभर्मेन्टले नै होलिडे दिएको छ। अनि गुगलमा हेर्नु भने क्रिस्चियनहरूको क्रिसमस कहिले मनाइन्छ भन्दा 25 डिसेम्बरै गुगलले पनि दिएको छ। किनभने गुगल सबै इन्टरनेट चाहिँ नि शैतानिक अन्धकारले नि उनीहरूले राज्य गरिरहेको छ। तर बाइबललाई पल्टाएर हेर्नु भन्छ नि तपाईँले पाउनुहुन्न, त्यो चाहिँ रङ टाइमिङ हो।
अहिले क्रिसमस अब आउने केही समय बाँकी रहेको छ। मानिसहरू क्रिसमसको लागि नाचगानको लागि एकदम तयारी गर्दै बसिरहेका छन्। अधिकांश क्रिस्चियनहरूले चाहिँ क्रिसमसलाई एकदम विशेष पर्वको रूपमा मनाउने गर्छन्। तर विडम्बना, यो क्रिसमस मनाउनु चाहिँ क्रिस्चियनहरूको लागि एकदम दया लाग्दो कुरा हो। अब बुझौँ क्रिसमस चाहिँ के हो त। अब हेरौँ क्रिसमसको इतिहास के हो भन्ने कुरा एक एक गर्दै बुझौँ। बाइबलमा चाहिँ क्रिसमस कुनै पनि ठाउँमा लेखिएको छैन, न मनाउनु भनेर लेखेको छ। अनि ख्रिस्टको जन्मको बारेमा पनि बाइबलमा कुनै ठाउँमा अभिलेख भएको भेटिँदैन। तर क्रिस्चियनहरू अन्दाजमै अर्थात् अँध्यारोमा ढुङ्गा हानेर मनाउने गरिरहेका छन्। मै आफै पनि लामो समयसम्म मनाएको थिएँ, तर पछि यसको वास्तविकता बुझिसकेपछि एकदमै छाङ्गाबाट खसे जस्तो भएको थियो। अब बुझौँ क्रिसमसको इतिहास। बाइबलबाट जति खोलेर बुझाउँदाखेरि पनि क्रिस्चियनहरूले बुझ्दैनन्। त्यसैले अब एआईबाट नै सर्च गरेर एकचोटि बुझाउन त है। एआईमा मैले के भनेर सर्च गरेँ भन्दाखेरि जेमिनाईबाट हिस्ट्री अफ क्रिसमस भनेर मैले सर्च गरेँ, जसलाई नेपालीमा उल्था गरेर एआईले चाहिँ यसरी भनेको छ है। इतिहास चाहिँ यसरी बनेको रहेछ। क्रिसमसको इतिहास जटिल छ, जसमा इसाई धार्मिक पालना, पुरातन मूर्तिपूजकको परम्पराहरू र शताब्दीौँदेखि भएको महत्त्वपूर्ण विकासको मिश्रण पाइन्छ। यहाँसम्म कि क्रिसमसको इतिहासका मुख्य चरणहरूको अवलोकन पनि गरेर देखाइएको छ। एकमा चाहिँ प्राचीन उत्पत्ति। प्राचीन उत्पत्ति चाहिँ यो क्रिस्चियन भनेर भनिनुभन्दा पनि अगाडि नै यसको उत्पत्ति भएको पाइन्छ। यहाँ चाहिँ इसाई धर्म आउनु धेरै अघि, इसाई भन्नाले क्रिस्चियन, क्राइस्ट आइसकेपछि मात्रै क्रिस्चियन भनिएको थियो। त्यसैले यहाँ चाहिँ यसरी लेखेको छ, इसाई धर्म आउनु धेरै अघि उत्तरी गोलार्धका धेरै संस्कृतिहरूले शीतकालीन सङ्क्रान्ति डिसेम्बरको अन्त्यमा वर्षको सबैभन्दा छोटो दिनको आसपासका पर्वहरू मनाउँथे। यो अँध्यारो अवधिको अन्त्य र दिनको लामो हुन थालेपछि सूर्यको पुनः आगमन मनाउने समय थियो। त्यसपछि धेरै चाडहरू पर्ने गर्थे, जसमध्ये एउटा सेटानलिया अनि बुल्गारिया अनि त्यसपछि धेरै चाडहरू पर्थे, जसमा चाहिँ डाइज नटालिस सोलियस इन्भिक्टिक भनेर रोममा भएको एउटा पर्व पनि यहाँ उल्लेख गरिएको छ। अनि अर्को युल नर्स जर्मनमा पनि यो थियो, जो चाहिँ त्यही महिनामै
आउनुहोस् आज यस विषयलाई पूर्ण विचार विमर्श गरौँ र छलफल गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। त्यत्तिकै आउने भिडियोमा आमेन लेख्ने टाप दौडिने होइन, त्यस्तो खालको नबन्नुहोस्, आमेन नलेख्नुहोस्, तर भिडियोलाई पुरा हेरेर ज्ञान चाहिँ हासिल गर्नुहोस् र सठिक ज्ञान अरूलाई पनि दिनुहोस्। केही पास्टर अथवा केही गुरुहरूले, केही सिकाउनेहरूले यसरी सिकाउँछन्, क्रिसमस भनेको चाहिँ रोममा पहिले पहिले घामको पूजा गरिन्थ्यो, सूर्य देवताको पूजा गरिन्थ्यो, अनि त्यही मितिमा ती रोमनहरूले क्रिसमस भनेर मनाउन थाले। यस कारणले गर्दाखेरि यो चाहिँ मूर्ति पूजा हो, यो मनाउनु मिल्दैन भनेर धेरै बोल्नुहुन्छ। उहाँहरूले केही हदसम्म सत्य नै बोलिरहनु भएको छ कि डिसेम्बर 25 अर्थात् पुस 10 मा चाहिँ पहिले लगभग 336 एडी भन्दा अगाडि चाहिँ सूर्य देवताकै पूजा गरिने गरिन्थ्यो। तर जब यसरी प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदै आइयो र धेरै मानिसहरूले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दै आए, तब रोमनकै एक सम्राटले उन 336 एडीमा पहिलोचोटि त्यो डिसेम्बर 25लाई अब सूर्य देवताको पूजा आराधना होइन तर येशूको जन्म उत्सवको रूपमा मनाउनु पर्छ भनेर अफिसियली यो कानुन उनले सबै देशभरि लागू गराए। त्यहाँदेखि क्रिसमस मनाउन सुरु गरियो। त्यसपछि लगभग 337 देखि 357 सम्म चाहिँ एक पोप जुलियस भन्ने व्यक्तिद्वारा क्रिसमसलाई अफिसियली पर्वको रूपमा मनाउन थालियो अनि त्यहाँबाट क्रिसमसको जन्म भयो। त्योभन्दा पहिले क्रिसमस मनाइँदैन थियो र बाइबलमा पनि येशू ख्रीष्टको जन्म यही मितिमा, यही सम्बतमा, यही समयमा भयो भन्ने स्पष्ट गरिएको छैन, तर उहाँ जन्मिनु भएको भने पक्का पनि हो। अनि त्यहाँबाट 1936मा पहिलोचोटि क्रिसमस मनाइयो। 1937 देखि 1957 सम्म आइपुग्दा पोप जुलियसद्वारा यसलाई चाहिँ क्रिसमस उत्सवको रूपमा एकदम वर्षैपछि मनाउने प्रक्रिया सुरु गरियो। त्यहाँबाट क्रिसमस मनाउँदै मनाउँदै आइयो। अब आज हामीले यसरी मनाइरहेको क्रिसमस के यो ठिक छ त, के यो उत्तम छ त भन्दाखेरि चाहिँ हिजो रोमका मानिसहरूले क्रिसमस मनाउँदाखेरि कसरी मनाए, के गरी मनाए हामी जान्दैनौँ र उनीहरूले मनाएको अनुरूप हामी मनाउँदैनौँ पनि। पोप जुलियसले 337 एडीदेखि 357 एडीसम्म रेगुलर मनाएर यस क्रिसमसलाई पृथ्वीभरि वर्षैपछि मनाइने पर्वको रूपमा छोडेर जाँदाखेरि उनले कसरी मनाएका थिए, कुन हेतुले मनाएका थिए, हामी यो जान्दैनौँ र उनीहरूसँग हाम्रो सरोकार पनि छैन र उनीहरूले मनाएको अनुरूप हामी मनाउँदैनौँ पनि। अब आजको क्रिसमसलाई चाहिँ तपाईँ र मैले कसरी विचार गर्नुपर्छ भने यो क्रिसमस भनेको चाहिँ हामीले 25 डिसेम्बर मनाएको होइन, हामीले यो मिति तिथि मनाएको होइन, यो हाम्रो निम्ति चाडबाड पनि होइन, तर यो चाहिँ येशू ख्रीष्ट संसारमा हाम्रो निम्ति आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। उहाँले हामी मर्नुपर्ने ठाउँमा मरिदिनु भयो र हामीलाई पाप मोक्ष गरिदिनु भयो र अनन्तको जीवनमा सारी लैजानु भयो भन्ने कुराको खुसियाली उत्सव मनाइएको हो। प्रभुलाई महिमा, आदर, भक्ति र सम्मान गरिएको हो। अनि यसरी प्रभुलाई आदर, महिमा, सम्मान, भक्ति गर्ने काम चाहिँ डिसेम्बर 25 अर्थात् पुस 10 मा मात्रै नभएर हामी प्रत्येक दिन नै मनाउने गर्दछौँ। तर हरेक दिन त यसरी भेला भएर सम्भव छैन, तर एक दिन चाहिँ सम्भव छ भनेर डिसेम्बर 25 मा हामीले परम पवित्रलाई तपाई हाम्रो निम्ति आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति तपाईले स्वर्गसम्मको बाटो तयार गर्नुभयो, तपाई पुनरुत्थान जीवित भई उठेर पनि आउनुभयो अनि तपाई नै ईश्वर हुनुहुन्छ भन्ने कुराको वास्तविकता, सत्यको यथार्थ हामीलाई स्पष्ट पारिदिनु भयो भनेर चाहिँ परमप्रभुलाई आदर, महिमा, भक्ति, सम्मान गरेको हो। यस कारणले गर्दाखेरि, यस हेतुले, यस मनसायले मनाइएको क्रिसमस यो परमप्रभुको नजरमा उत्तम नै छ। किनभने घामलाई मनाएको पनि होइन, घाम देवता भनेर पुजेको पनि होइन, डिसेम्बर 25 को मिति मनाएको पनि होइन, तर हामीले परम पवित्रलाई महिमा र आदर चढाएका हौँ। जसरी पहिला हामीले दशैं तिहार मनाउँदाखेरि टीका टालो विभिन्न पूजापाठ गरेर मनाउँथ्यौँ, तर त्यही दशैंको तिथि मितिमा परम पवित्रको महिमा गर्नको निम्ति मण्डलीमा भेला भएर प्रार्थना, आराधना, महिमा, प्रशंसा गर्छौँ अनि त्यो परम पवित्रको नजरमा ग्रहणयोग्य हुन्छ भने यो डिसेम्बर 25 पनि त्यस्तै नै हो। त्यो हामी तिथि मिति मनाउँदैनौँ, सूर्य देवताको पूजा गर्दैनौँ, तर प्रभु येशू ख्रीष्टलाई नै आराधना, महिमा, भक्ति र सम्मान दिन्छौँ। तब यसमा कुनै पनि कचिङ्गल हो हल्ला मचाउनु पर्ने, यो मूर्ति पूजा हो भन्नुपर्ने आवश्यकता छैन। तर जसले चाहिँ तिथि मिति मात्रै सम्झेर मनाउँदै हुनुहुन्छ, जसले रमाइलो मात्रै गर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ होसियारी पनि हुने समय आएको छ। अनि यो क्रिसमसमा सेन्टा क्लस भन्ने के के जाति के के जाति, यी सबै चाहिँ फेरि भ्रम हुन्। यो चाहिँ प्रभु येशू ख्रीष्टसँग जोडिँदैन। अनि यस्ता खालका जुन कुरा परम पवित्रसँग जोडिँदैन त्यो कुरालाई हामीले काटेर निकालेर फ्याँक्नै पर्छ र त्यो कुरा मनाउनु अर्थात् अपनाउनु त्यो अत्यन्त भयावह हुन्छ। त्यसकारणले सेन्टा क्लस भनिने यस्ता व्यक्तित्वको चाहिँ हामी कुनै पनि सरोकार पनि राख्दैनौँ र उसलाई मनाउँदैनौँ पनि। तर परम पवित्र प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति 2000 वर्ष अगाडि संसारमा आउनुभयो, उहाँमा हामीले उद्धार मुक्ति पायौँ भनेर मुक्तिको आनन्द चाहिँ मनाउन पाइन्छ। अनि यति मात्रै होइन, लगभग सेकेन्ड थर्ड सेन्चुरीतिर, सेकेन्ड सेन्चुरी र थर्ड सेन्चुरीको बिचमा एकजना अफ्रिकनस भन्ने एक विद्वान थिए जसले समयको विषयमा अध्ययन गर्दथे। अनि उनले येशू ख्रीष्टको विषयमा अध्ययन अध्यापन गरे, त्यो समयको विषयमा अध्ययन अध्यापन गरे र उनले येशू ख्रीष्टलाई चाहिँ मरियमले पवित्र आत्माद्वारा गर्भधारण गरेको मिति चाहिँ 25 मार्च हो कि भन्ने अनुमान लगाए। ठ्याक्कै हो भनिएको छैन, तर अनुमान चाहिँ त्यो लगाए। अनि उनको अनुमान अनुरूप हामीले विचार गर्दा पनि 25 मार्चबाट हिसाब गर्यो भनेदेखि चाहिँ डिसेम्बर 25 मा ट्याक्र्याक्कै 9 महिना पनि पुग्दो रहेछ। भनेपछि अब यो सेक्स्टस जुलियस अफ्रिकनस विद्वान जो चाहिँ समयको विषयमा अध्ययन गर्दथे, उनको अध्ययन अनुरूप पनि यो ठिकै देखिन्छ, तर यो अनुमान मात्रै हो। तब पनि तिथि मिति हामीलाई चाहिँदैन पनि र हामीलाई यसको आवश्यकता पनि छैन, किनभने हामी तिथि मिति मनाउँदैनौँ, गते बार मनाउँदैनौँ, तर हामी परम पवित्रमा हामीले पाएको उद्धार र मुक्तिको आनन्द भने चाहिँ सदैव सधैँभरि मनाउँछौँ। किनभने रोमीको पुस्तक 14:8 भनिएको छ, यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यदि जन्मिएको प्रभुको निम्ति, बाँचिएको प्रभुको निम्ति, मर्दा पनि प्रभुकै निम्ति हो भने त हर बखत, हर समय, हर दिन, दिनको सबै समयहरूमा, जीवनको सबै समयहरूमा परम पवित्रको उपस्थितिभित्र उहाँले दिनुभएको मुक्तिको आनन्द मनाउनु कसरी यो अनैतिक हुन सक्छ, कसरी यो अबाइबलीय हुन सक्छ? हुनै सक्दैन। त्यस्तै भजन सङ्ग्रहको पुस्तक 113 अध्यायको 3 ले पनि हामीलाई बताउँछ, सूर्योदयदेखि सूर्य अस्तैसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्छ भने हर समय, चाहे डिसेम्बर 25 अर्थात् पुस 10 मा होस्, चाहे त्योभन्दा अन्य दिनहरूमा पनि, सबै दिनहरूमा हामी परम पवित्रबाट उहाँको अनुग्रह, कृपा, दया, करुणा र प्रेममा हामीले उद्धार र मुक्ति येशू नाउँमा प्राप्त गर्यौं भन्ने कुराको आनन्द सधैँभरि हर एक पलमा मनाइरहेका हुन्छौँ र एक दिन भेला भएर पनि सबै संसारले देख्ने गरी पनि मनाउँछौँ। तर परम पवित्रको उपस्थितिमा जसरी हामी शनिबार मण्डलीहरूमा जान्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, अनि त्यो जसरी नैतिक र बाइबलीय छ, त्यसरी जुनै मितिमा जुनै दिनमा पनि परम पवित्रको निम्ति भेला भएर उहाँमा हामीले उद्धार मुक्ति पायौँ भन्ने कुराको सम्झना गर्नु, आनन्द गर्नु, त्यो सबै उत्तम छ। तर ध्यान यो कुरामा आकर्षण रहोस्, हामी मिति मनाउँदैनौँ, हामी बार मनाउँदैनौँ, हामी गत्ते मनाउँदैनौँ, हामी सूर्य देवतालाई पुज्दैनौँ, हामी सेन्टा क्लस पनि मनाउँदैनौँ। तर बाइबल अनुरूप जुन कुरा सठिक छ, परम पवित्रको उपस्थितिमा जुन कुरा ग्रहण योग्य छ, त्यो कुरा चाहिँ हामीले गर्छौँ र गर्न पनि पर्छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। तपाईहरूलाई कुनै पनि प्रश्न भए सोध्न सक्नुहुन्छ र हामी तपाईहरूको जिज्ञासाको विषयमा छलफल गर्ने नै छौँ। अन्तमा यहाँहरू सबैमा पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरपट्टिबाट मुहार चम्किरहोस् र तपाईहरूको जीवनमा सुउन्नति, समृद्धि र सुरक्षा येशू नाउँमा भइरहोस्। आमेन।